शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 मा राज्यका नीतिहरू अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी कतिवटा नीतिहरू उल्लेख गरिएको छ? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 9वटा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7वटा। र राज्यका नीतिहरू चाहिँ भाग 4 को धारा 51 मा उल्लेख गरिएको छ। यसलाई पनि एकपटक हेर्नुहोला। प्रश्न नम्बर 2, साइकोलोजी शब्द कुन भाषाबाट आएको हो? Option A Greek, option B French, option C Angrezi, option D German. Option A चाहिँ सही उत्तर रहेको छ ग्रिक। साइकोलोजी ग्रिक भाषाको साइफे प्लस लोगोजबाट प्रारम्भ भएको, जसको अर्थ चाहिँ सोल प्लस साइन्स, आत्मा र विज्ञान रहेको छ। साइकोलोजी शब्दको पहिलो प्रयोग सन् 1576 मा चाहिँ रुडोल्फ गोयकले गरेको थियो। यसलाई पनि एकपटक हेर्नुहोला। ओके, प्रश्न नम्बर 3, स्थायी शिक्षकहरूको सञ्चित हुने विधा देखाएको मध्ये कुन हो? अप्सन ए बिरामी विधा, अप्सन बी भइपरि आउने विधा, अप्सन सी पर्व विधा, अप्सन डी क्रिया विधा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ बिरामी विधा। प्रश्न नम्बर 4, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? अप्सन ए निर्देशक, अप्सन बी सचिव, अप्सन सी प्रशासकीय प्रमुख, अप्सन डी महानिर्देशक। अप्सन डी चाहिँ सही उत्तर रहेको छ महानिर्देशक। शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना चाहिँ विक्रमसम्म 2075 जेठ 6 गते भएको हो। महाशाखा 3वटा रहेको छ, शाखा 17वटा रहेको छ, दरबन्दी 101वटा रहेको छ, मुख्य कार्य 34वटा रहेको छ भने प्रमुख चाहिँ महानिर्देशक रहेको छ। ओके, लागौँ प्रश्न नम्बर 5 तर्फ। वर्तमान संविधान अनुसार राज्य शक्ति भन्नाले के बुझिन्छ? अप्सन ए कार्यपालिका सम्बन्धी अधिकार, अप्सन बी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सम्बन्धी अधिकार, अप्सन सी न्यायपालिका सम्बन्धी अधिकार, अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। अप्सन बी चाहिँ सही उत्तर रहेको छ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सम्बन्धी अधिकार। प्रश्न नम्बर 6, पाठ्यक्रममा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्दछ? अप्सन ए बहुआयामिक, अप्सन बी साधारण र व्यावसायिक, अप्सन सी साधारण र विशिष्ट, अप्सन डी राष्ट्रिय र स्थानीय। अप्सन सी चाहिँ सही उत्तर रहेको छ साधारण र विशिष्ट। प्रश्न नम्बर 7, पूर्व बाल्य अवस्थालाई आमा बुबाबाट प्रयोग गरिने नाम तलको मध्ये कुन हो? अप्सन ए पूर्व विद्यालयको उमेर, अप्सन बी खेलौनाका उमेर, अप्सन सी पूर्व बाल समूह, अप्सन डी सृजनात्मक उमेर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ खेलौनाको उमेर। त्यस्तै पूर्व विद्यालयको उमेर शिक्षाविदद्वारा प्रयोग गरिने नाम रहेको छ भने सृजनात्मक उमेर पूर्व बाल समूह चाहिँ मनोवैज्ञानिकहरूद्वारा प्रयोग गरिने नाम रहेको छ। ओके, लागौँ प्रश्न नम्बर 8 तर्फ। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? अप्सन ए विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु, अप्सन बी पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, अप्सन सी विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु, अप्सन डी शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु। प्रश्न नम्बर 9, नेपालको कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? Option A Mahananda, option B Ghaghara, option C Sharada, option D Damodar. Option B चाहिँ सही उत्तर रहेको छ घाघरा। प्रश्न नम्बर 10, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा छन्? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 9वटा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7वटा। प्रश्न नम्बर 11, वेबसाइटमा www.gov.np ले के जनाउँछ? अप्सन ए सरकारी निकायको वेबसाइट, अप्सन बी शैक्षिक संस्थाको वेबसाइट, अप्सन सी अन्तर्राष्ट्रिय निकायको वेबसाइट, अप्सन डी सामुदायिक निकायको वेबसाइट। अप्सन ए चाहिँ सही उत्तर रहेको छ सरकारी निकायको वेबसाइट। प्रश्न नम्बर 12, उत्तर पुस्तिका परीक्षण गर्ने कम्प्युटराइज विधि OMR को पुरा रूप के हो? Option A optical mark room, option B optical mark receive, option C optical mark ring, option D optical mark reader. Option D चाहिँ सही उत्तर रहेको छ अप्टिकल मार्क रिडर। प्रश्न नम्बर 13, कुरान कुन धर्मको धर्मग्रन्थ हो? Option A Hindu, option B बौद्ध, option C Islam, option D Christian. Option C चाहिँ सही उत्तर रहेको छ इस्लाम। प्रश्न नम्बर 14, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीले ढल्केको छ? Option A 65.5 degree, option B 66.5 degree, option C 67.5 degree, option D 68.5 degree. Option B चाहिँ सही उत्तर रहेको छ 66.5 डिग्री। प्रश्न नम्बर 15, आइतबारको बुधबार भए झैँ मङ्गलबारको के हुन्छ? अप्सन ए शनिबार, अप्सन बी शुक्रबार, अप्सन सी सोमबार, अप्सन डी बिहिबार। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शुक्रबार। प्रश्न नम्बर 16, शिक्षक पेसागत विकास कार्यक्रम TPD लागू गर्नु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो? अप्सन ए 7 जिल्ला 150 जना शिक्षक, अप्सन बी 3 जिल्ला 130 जना शिक्षक, अप्सन सी 5 जिल्ला 120 जना शिक्षक, अप्सन डी 4 जिल्ला 140 जना शिक्षक। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 7 जिल्ला 150 जना शिक्षक। प्रश्न नम्बर 17, नेपालमा ई राहदानी इलेक्ट्रोनिक पासपोर्ट कहिलेबाट वितरण भएको हो? अप्सन ए विक्रमसम्म 2078 मङ्सिर 1, अप्सन बी विक्रमसम्म 2078 पुस 1, अप्सन सी विक्रमसम्म 2078 माघ 1, अप्सन डी विक्रमसम्म 2078 फाल्गुन 1। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2078 मङ्सिर 1। प्रश्न नम्बर 18, सूचना प्रविधि पार्क कहाँ रहेको छ? Option A Baglung, option B Parbat, option C Kavre, option D Kaski. Option C चाहिँ सही उत्तर रहेको छ काभ्रे। प्रश्न number 19, Control plus K is shortcut key for? Option A hyperlink, option B find, option C replace, option D go to. Option A चाहिँ सही उत्तर रहेको छ हाइपरलिङ्क। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, दूर शिक्षाको सुरुवात कुन देशबाट भएको हो? अप्सन ए बेलायत, option B America, option C Japan, option D France. Option A चाहिँ सही उत्तर रहेको छ बेलायत। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.